तिर्यो 500।
कति पैसा मागेको थियो?
700 मागेको थियो, 500 तिरेको।
कति मागेको थियो?
700 गोटा गन्ती 7वटा थियो, 700 माग्दै
दमकमा उठिरहेको छ अवैध कर। नगरकै रसिदमा क्षेत्राधिकार बाहिरका बस्तु उल्लेख। के भन्छ त नगरपालिकाको कार्यालय? के केमा कति कति कर लिने भन्ने विषय स्थानीय पालिकाले नीति बनाएर किटान गरेको हुन्छ भने तोकिएको क्षेत्राधिकार बाहिरै गएर मनपरी रकम असुल्ने गरिएको पाइएको छ। दमक नगरपालिकाको कार्यालयले जडीबुटी, कबाडी र जीव जन्तुको कर भन्ने शीर्षकमा चालु आर्थिक वर्षका लागि 20,05,000 रुपैयाँमा जिल्लाको कन्काई नगरपालिका 3 ठेगाना रहेको इभान्सी निर्माण सेवालाई ठेक्का प्रदान गरियो। जीव जन्तु करमा जीव जन्तुका हाड, सिङ, खुर, जगर, ऊन, प्वाक, छाला र जाबोको कर लिने विषय निर्दिष्ट गरी त्यसको दर समेत तोकेर नगरपालिकाले ठेक्का दिए पनि ठेकेदार पक्षले त्यस बाहिर नतोकिएको क्षेत्रमा पनि मनपरी ढङ्गले कर लिइरहेको उज्यालो खबरले भेटेको छ। दमकमा पशुहरूको बिक्रीबाट मवेशीको रूपमा कर लिन पशुहाट कर भनेर 1,16,44,000 रुपैयाँमा छुट्टै ठेक्का लगाइएको छ। तर जडीबुटी, कबाडी र जीवजन्तुको करको ठेक्का लिने पक्षले आफ्नो क्षेत्राधिकार बाहिर जिउँदा पशुहरू, फलफुल र सागसब्जीको समेत मनपरी ढङ्गले कर लिएको हो। बाहिरी जिल्लाबाट नगर क्षेत्र प्रवेश गर्दा समेत विशेष गरी मोरङको उर्लाबारी नजिकै पर्ने ताराबारी ढाटबाट जिल्ला विकास समितिको कर भनेर गाई सुँगुरसहित मनपरी कर लिएको तथ्य फेला परेको छ। असोज 22 गते काटेको रसिदमा 3वटा गाईको 200, एक पिकअप गाडी नरिवलको 200 र कार्तिक 2 गते काटेको रसिदमा एक पिकअप सुँगुरको 500 रुपैयाँ असुलेको देखिन्छ।
निकासी, जिल्ला निकासी भनेर बिल काटेको छ। यहाँ बिल हेर्नु,
ए के भनेर लियो?
यो जिल्ला निकासीको कर हो, बिल लाग्छ भनेर
पुरै दादागिरीकै हिसाबले लियो है।
त्यस्तै त्यस्तै भनेर भन्नु थाल्यो।
अनि बिल काटिरहेछ भने के भनौँ?
अनि लाग्छ भने गाडी रोक्नुपर्छ भने
ए अनि अरू कसैले त्यहाँ त दबाब दिएन?
अरू कोही मान्छे थिएन, अलि अँध्यारो अँध्यारो थियो।
अनि तिर्नुभयो?
तिर्यो 500 रुपियाँ।
कति पैसा मागेको थियो?
700 मागेको थियो, 500 तिरेको।
कति मागेको थियो?
700 गोटा गन्ती 7वटा थियो, 700 माग्दै थियो।
ए तपाईँले माल चाहिँ कहाँबाट ल्याउनु भएको?
माल बेलबारीबाट बिक्रीको लागि हजुर, दमक बजार।
ए यहाँ बिक्रीको लागि ल्याउनु भएको दमक बजारमा? ए अनि ताराबारीमा यसरी बिल काट्यो होइन?
हजुर हजुर हजुर, ताराबारीमा हजुर।
कि कहाँ काटेको? ताराबारी? ए ल।
यता ठेकेदार चन्द्र श्रेष्ठले आफूहरूले व्यवहारिक हिसाबले कहिलेकाहीँ चौपायाको पनि कर लिने गरेको कुरा स्वीकार गर्नुभएको छ।
अब जस्तो यी दमकमै तपाईँको बेचबिखान भएको काट्न पाइएन सर। बाहिरबाट छुटेर आएका, जस्तो बाहिरबाट आउँछन्, कति छुटेर आएका हुन्छन्, त्यसलाई हामी फोकस गरेर काट्ने हो। तर पनि त्यो हामी त्यहाँ गएर हजुर कबाडी अनि जीवजन्तु मरेको जिउँदो होइन, हजुर जस्तो दमकमा त अलरेडी ठेक्का लागेकै सर होइन, अलरेडी ठेक्का लागेको छ, दमकको चाहिँ काटिँदैन।
के के को चाहिँ जस्तै के के जस्तै गाई
थर्ड पर्सन अब कसैले चाहिँ अब काटिदिनुहोस् भन्दै पनि आउँछ, जस्तो बाहिर काटिन्छ चाहिँ धेरै जस्तो चाहिँ अब यहाँबाट जाँदा काटिन्छ, कता तपाईँको यता जाँदा अर्कोले काटिदिन्छ। हामी दमककै मान्छेले दमकमै काटौँ न भन्ने एउटा मान्छेले पनि आयो, व्यापारीहरू पनि हामीसँग आउँछन्। त्यही भएर यसलाई त्यति ठुलो फोकस गरेर काट्दैनौँ। आफै आयो भने हामी फोकस भने हामी कबाडीलाई हो, विशेष त हाम्रो कबाडी हो, जीवजन्तु होइन, अब निकासी सर त्यो होइन, अब यस्तै यस्तै कुरा काटिन्छ सर। अब त्यो
गाईबस्तुको चाहिँ उहाँ ठेक्का लागेको छ, छुटो भने मात्रै काटिन्छ, छुटो भने काट्न पाउँछ यसले तपाईँको?
हजुर त्यहाँ यस्तो यस्तो त्यो त्यहाँ काटेर छुटेर काट्ने होइन सर। यो चाहिँ अब जस्तो उनीहरूले कहीँ काट्नु पऱ्यो भने उनीहरूले आएर हामीलाई भन्ने हो अनि काट्ने सर।
ए
अब उनीहरूले त्यहाँ जस्तो हाम्रो तपाईँको 1 करोड 32 लाख कतिमा त पशुहाट लागेको छ, त्योभन्दा अगाडि मैले पनि पशुहाट बजार लिएको छ।
त्यो पशुको चाहिँ कसरी लिन्छ त यहाँ काट्दाखेरि के हो?
50 रुपियाँ 20 रुपियाँ पिसको लिन्छ सर हामीले, त्यस्तो ठुलो उपलब्धि त्यो पनि उहाँहरू समन्वय गरेर सर। त्यसरी हामीलाई उहाँहरूलाई करकापमा होइन, अब पशु त साँच्चै भने त गाडीमा लगेको त अब सबैतिर काटेकै हुन्छन् काट्न त, हामी त यसो चेक जाँच गर्ने हो सर।
उनीहरूलाई पनि अप्ठ्यारो नहोस् भनेर काट्ने मात्रै सर यो।
उता दमक नगरपालिकाले समेत क्षेत्राधिकार भन्दा बाहिर गएर कर लिएको गुनासो आएपछि फलफुल सागसब्जी सहित कर नउठाउनका लागि ठेकेदारलाई पत्रचार गरिसकेको छ। नगरका कर शाखा प्रमुख डम्मराज बरालले क्षेत्राधिकार बाहिर कर उठाउनु अवैध भएको उल्लेख गर्दै त्यस खाले काम तत्काल रोक्न पत्र पनि पठाइसकेको जानकारी गराउनुभयो।
पशु हाटमा ल्याएर बेच्नका लागि ल्याउँदै गरेका व्यापारीहरूलाई पनि त्यहाँ कर लगाएको पनि भेटियो, देखियो मात्रै होइन, भेटियो प्रमाणसहित। अब के हुन्छ, त्यस्तो चाहिँ गर्न पाइन्छ कि पाइँदैन?
त्यो बिल्कुल पाइँदैन। योभन्दा अगाडि पनि हामीलाई एउटा त्यस्तै उजुरी आएको थियो, उहाँहरूले फलफुलमा लिएको भन्ने। अनि हामीले तुरुन्त उहाँहरूलाई चाहिँ पत्रचार पनि गऱ्यौँ, अनुगमन पनि गरेर त्यसमा चाहिँ लिन नमिल्ने खालका जुन कुराहरू छन् त्यसमा चाहिँ लिन मिल्दैन भनेर हामीले अहिले पहिलो चरणमा अलिकति राम्रै खालको उहाँहरूलाई निषेध गर्ने खालको पत्रचार पनि हामीले गरिसकेका छौँ। र जे होस् आर्थिक ऐनले तोकेको र उहाँहरूलाई के केमा उठाउन पाउने भन्ने पनि हामीले सम्झौता गरेर हामीले उहाँलाई दिएको छौँ त्यो एकप्रति। र हामीले अरू नागरिकहरूलाई पनि यहाँ जसले त्यो खालको कबाडीको व्यापार व्यवसाय गर्नुहुन्छ उहाँहरूलाई पनि हामीले उपलब्ध गराइसकेका छौँ। यो दर रेटमा यो सामग्रीहरूको चाहिँ लाग्छ भन्ने कुरा उहाँहरूलाई पनि दिएका छौँ। र अहिले केही अलिकति नयाँ बाहिरबाट आउने नयाँ व्यवसायी व्यापारीहरूमा त्यस्तो फलफुलमा लिएको भन्ने एक दुईवटा गुनासो आएको छ, त्यसको आधारमा पनि हामीले त्यसमा कारवाही गर्ने अथवा सचेत गराउने काम चाहिँ गरेका छौँ।
पशु तथा चौपाया चाहिँ यहाँनिर ल्याउँदै पनि लाग्यो, बेच्नका लागि ल्याउँदै
यहाँ लागेन। जस्तो दमक पशु हाट कर हामीले बेग्लै ठेक्का लगाएका छौँ होइन, कसैले त्यहाँनिर बिक्री गर्न पशु चौपायाहरू ल्याउनुहुन्छ भने त्यसमा लागेन। तर अलिकति ठुलो परिणाममा सङ्कलन गरेर यहाँको स्थानीय उत्पादन पशु चौपायाहरू पनि उत्पादन हुन्छ यहाँ, र बाहिरबाट पनि यहाँ जम्मा गरेर यहाँबाट चाहिँ काहीँ निकासी।
इभान्सी निर्माण सेवाले ताराबारी ढाट क्षेत्रमा कार्यालय खडा गरेर कर उठाउने क्रममा साग सब्जी फलफुलको नाम समेत उल्लेख गरिएको बोर्ड यति बेला भने भित्र लुकाइएको छ। अहिले क्षेत्राधिकार बाहिरको कर नउठाउने ठेकेदार पक्षलाई नगरपालिकाले पत्र पठाए पनि नगरपालिकाको कार्यालयको छाप लागेको रसिदमा नोटमा भर्ने क्षेत्राधिकार बाहिर पशुपक्षी, फलफुल, केरा, खरबुजा कृषिजन्य उत्पादनमा व्यावसायिक उपभोग कर सेवा शुल्क लाग्नेछ भन्ने कुरा उल्लेख गरिएको छ। यसखाले रसिद नगरपालिकाले बनाएर दियो कि ठेकेदार पक्षले बनायो, त्यो पनि खोजीको विषय देखिन्छ। दमक नगरपालिकाको कार्यालयले चालु आर्थिक वर्षमा जडीबुटी, कबाडी र जीव जन्तुको कर, पशुहाट कर साथै 71,10,000 रुपैयाँमा पार्किङ सेवा शुल्क कर, 19,20,333 रुपैयाँमा विज्ञापन कर अनि 40,200मा बहाव बिटौरी कर ठेक्का लगाएको छ। तोकिएको क्षेत्र बाहिर गएर मनपरी रकम असुल्ने गैर कानुनी काम मात्रै होइन, स्थानीय क्षेत्रमा जे गर्दा पनि हुन्छ भन्ने मनपरी तन्त्रको उपज हो र त्यसलाई सम्बन्धित निकायले कडाइका साथ रोक्न आवश्यक देखिन्छ।